बुबाहरू दाइ छ, दाइ मुटुमा दुलो भएर मरेको, बुवा टिबी रोग लागेको। सरकेटा त कोही छैन, साथीहरूसँग छुट्टिनु पर्ने।
एकदमै बिजोग, एकदम बिजोग हेर्न नसकेर मात्र मैले तपाईँहरूलाई खबर गरिदिएको हो। अब ऊ यस्तो बौला जस्तो कुरा गर्छ, केही ठिकको कुरै गर्दैन। कसैले सहयोग गरे या गाडीमा बस भन्दा नि मान्दैन, कसैको उसमा गर भन्दा नि मान्दैन। अब उसको कागजपत्र भन्छ, अब के पनि थाहै छैन यहाँ। यस्तो बिजोग छ, कसैले दिएको पनि खाँदैन। यसो खाऊ भनेर माया दयाले दिन ल्यायो भने पनि खाँदैन ऊ। फेरि कसैले दिएको पनि लिँदा पनि लिँदैन, खाँदा पनि खाँदैन, त्यस्तो गरेर बसिरहेको छ।
तपाईँको कानमा आवाज पनि आउँछ?
कानमा आउँछ आवाज धेर थोर।
कसले बोल्छ?
कसले? बमजन गुरु।
बमजन गुरु बोल्नुहुन्छ? अनि यहीँ बस भन्नुहुन्छ?
यहाँ हाम्रो जग्गा हो, यतातिर पहिलेदेखि नै हेर्न दिएको थियो होइन, पहिला धेरै थाहा थिएन। अहिले चाहिँ उहाँहरूले यहीँ आएर बस्नु भन्नुभयो, त्यही भएर म यहाँ बसेको। घर पहिला यतै हो, यही काठमाडौँमै।
कता? हो, काठमाडौँ कुन ठाउँमा?
यतै अब लाइन यही लाइनमा छ। अब
अनि किन यहाँ बस्छ त्यसरी?
लाल पूर्जा नागरिकता पाउँछ कि भनेर यहाँ बसेको, ऊ त्यहाँ होटलमा बस्यो, त्यहीँ लुकाइदिएको छ।
हो, अनि यस्तोमा त बस
तपाईँ धेरै कुरा नगर्नु, उता जानु आफ्नो ठाउँमा, के उ गरिरहेको, जहाँ उता गयो मान्छे बेचेर खान्छु भन्ने तपाईँहरू, अनि यहाँ आयो यहीँ फेरि कुराको यत्तिकै झ्याउ झ्याउ मान्छे थुपार्ने। तपाईँहरूले होइन त मान्छे बेचेर खान्छु भनेको, मलाई बेचेर खाने रे। ऊ त्यो बाबा बेलिङ भन्ने र बेलिना भन्ने, त्यहाँ जानु त त्यो होटलमा बुझ्नुहोस्।
हो,
हो नभन्नु न, तपाईँहरू पनि जसलाई अलिकति कमजोरी देख्यो उसलाई थिच्न मिच्न न्याक्न थाल्छ। के हो किची किच नहाँस्नुहोस्, उता जानुहोस्।
यस्तो पानी परेको बेलामा यहाँ बस्नु हुँदैन नि त।
अनि कहाँ बस्ने त, कहाँ कसको हात चोर जति आफ्नो टाउकोमा बस्छ, हामी चाहिँ ऊ तल बस्नु परेन त, पानीमा डुब्नु पर्यो, डुबाइरहेको छैन।
आउनु मेरो घर जाऊँ, मेरो घर जाऊँ।
तपाईँ घरमा के जानु? नजाँदा यहाँ कुन हालत भइरहेछ, अब गएर तपाईँलाई दुःख दिए जस्तो हुँदैन,
धेरैजना हुनुहुन्छ तपाईँ जस्तै।
हुँदैन, हामी जाँदैनौँ।
Are you all my personal dream?
डाकेर अर्को ड्राइभर डाकेर लग्यो लग्यो मिनी बस यसै। चौकीको ठाउँ ठाउँमा रोक्दै रोक्दै गइहाल्यो, बिजुलीको खम्बामा ठोक्कर खाइहाल्यो, ठोक्कर सोक्कर भइहाल्यो, झारम झिरिम भइ।
हाम्रो भाइ नाचे नि धुनी हो, मैलो लागे साबुनले धुनी हो, माया जाल बुन्छु म।
होइन। आयो लामो लामो कान भर्ती केटाको पातमा कसलाई दिउँ यो जोबन। एकजना पुरुषहरूले भेटाउन ड्युटी, छोरी हेर्न जाँदा ब्युटी, कसलाई दिउँ यो जोबन। आमा भने बौद्धमा मथुवा बेचिन्, छोरी भने लुक लपेट लेखिन्, कसलाई दिउँ यो जोबन। आजकलको तरुणीको अनौठो फुर्ती, उडाउँछ चुरोट चाख्दछ सुर्ती, कसलाई दिउँ यो जोबन। आमा भने बौद्धमा मथुवा बेचिन्, छोरी भने लुक लुक लपेट लेख्छिन्, कसलाई दिउँ यो जोबन। घाँस काट्ने
आयो जोबन
कसलाई दिउँ यो जोबन।
उनीहरूको 3 दिन अगाडि 11 बजीतिर आउनुभएको थियो यहाँ। यहाँ लड्नुभयो, यहाँ अरू साथीहरू 3-4 जना मिलेर यहाँ उठाएर यहाँ राखिदिनु भयो। एक दिन त्यहाँ बस्नुभयो, अनि बेलुका फेरि अरू अरू साथीहरूले उहाँहरूले लगेर त्यता राखिदिनु भयो। त्यहाँ चाहिँ पानीले मर्नुभयो। 3-4 दिन जति भयो। प्रहरी आउनुभएको थियो, हेर्नुभयो 2-3 पल्ट। राजेश भाइले बोलाउनु भएको थियो, 2-3 पल्ट हेर्नुभयो, जानुभयो। उहाँले के हेर्नु चाहिँ हेर्नुभयो, हेर्नुभयो।
तपाईँको अनुसार कहाँ कहाँ के के छ?